नमस्कार, म ज्योतिष हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा तपाईलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाका माध्यमबाट तपाईको जीवन व्यवस्थित एवं सफल बनाउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष च्यानल सब्स्क्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ।
आज म साप्ताहिक राशिफल यही मंसिर 29 गतेदेखि पुस 5 गतेसम्मको लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यो राशिफल रहेको छ सन् 2019 डिसेम्बर 15 देखि 21 सम्मको। सर्वप्रथम लागौँ यो साताभित्र पर्ने मुख्य शुभ पर्व तथा दिनहरूबारे जानकारी लिएर। यो साता मंसिर 29 गते आइतबार महाराज छत्रशाल धाम गमन कृष्णप्रणामीहरुका लागि हो। यो मंसिर 30 गते कुनै महत्त्वपूर्ण दिन पर्व परेको छैन। पुस 1 गते पौष संक्रान्ति धनुषी राशिमा प्रवेश गर्नेछन्, यसलाई धनु संक्रान्ति पनि भनिन्छ। पुस 2 गते अन्तर्राष्ट्रिय आप्रवासी दिवस, पुस 3 गते अष्टमी व्रत गोरखकाली पूजा, पौष 4 गते कुनै महत्त्वपूर्ण दिनमा पर्व परेको छैन। पौष 5 गते दिसी पूजा रहेको छ। यो साता ग्रह गोचरको अवस्था। यो साता चन्द्रमाले विशेष गरी मंसिर 29 र 30 गते कर्कट राशिको भ्रमण गर्नेछन्। पुस 1 र 2 गते सिंह राशि, त्यसै गरी 3 र 4 गते कन्या राशि र 5 गते तुला राशिको भ्रमण गर्नेछन् भने विशेष गरी चन्द्रमाका साथै अन्य ग्रहहरूको समेत ग्रह गोचरको अवस्था विश्लेषण गरी यो साप्ताहिक राशिफल तयार गरिएको छ। अब सुरु गरौँ साप्ताहिक राशिफलबाट। मेष राशि। मेष राशिका लागि साताको सुरुमा चन्द्रमा गोचर चतुर्थ भावमा रहने हुनाले पारिवारिक झमेला अल्झिनु पर्ने अवस्था हुनसक्छ। मन अस्थिर रहने हुनाले तपाईँको निर्णय क्षमतामा ह्रास आउन सक्छ। आफन्तबाट धोका समेत हुन सक्छ। स्वास्थ्य कमजोर हुन सक्छ। सोमबारदेखि भने चन्द्रमा गोचर पञ्चम भावमा रहने हुनाले बौद्धिक एवं सृजनात्मक क्षमता सबल रहनेछ। विद्यार्थीको पढाइमा सफलता हात लाग्नेछ। तपाईँको मनमा जोस जाँगर एवं उत्साह बढेर जानेछ। साथीभाइसँग रमाइलो कुराकानी हुने एवं सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। बुधबार र बिहिबार शरीरमा आलस्यता बढ्ने दिक्क लाग्दो समय हुन सक्छ। शनिबार भने रमाइलो वातावरण बन्ने र मन प्रफुल्ल रहनेछ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा मिश्रित सफलता मिल्नेछ। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि यो साता शुभ रहेको छ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। विशिष्ट व्यक्तिहरूबाट तपाईँ कार्यको प्रशंसा हुनेछ। कामको सिलसिलामा विभिन्न ठाउँको भ्रमण गर्ने अवसर समेत जुट्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। परिवारको साथ र सहयोगले अप्ठ्यारो अवस्थामा पनि तपाईँको आत्मविश्वास उच्च रहनेछ। प्रेम सम्बन्ध पनि सदा सुमधुर रहनेछ। विद्यार्थीका लागि सकारात्मक समय रहनेछ। सोमबार र मङ्गलबार तुलना भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यी दिनहरूमा अनावश्यक विषयमा विवाद पर्न सकन्छ। परिवारका सदस्यसँग विवाद पर्ने एवं चिन्ता बढ्न सकन्छ। यी दिनमा आफ्नो बोली व्यवहारमा संयम रहनु उत्तम हुनेछ। यी दिनमा कुनै महत्त्वपूर्ण कार्य सुरुवात नगर्नु उत्तम हुनेछ। यो साता ग्रहको शुभ प्रभावको लागि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। मिथुन राशि। साताको सुरुमा चन्द्रमा गोचर धनस्थानमा हुने हुनाले व्यापार व्यवसायबाट राम्रो धन आर्जन हुने देखिन्छ। विशेष गरी फेसन डिजाइनिङ, सिँगार तथा गरगहना सम्बन्धी व्यापार व्यवसायबाट बढी लाभ हुने देखिन्छ। सञ्चार तथा प्रविधि क्षेत्रमा कार्य गर्नेका लागि उत्तम समय रहनेछ। बोलीको प्रभाव बढ्नेछ, जसले गर्दा समाजमा इज्जत र प्रतिष्ठा समेत कायम हुनेछ। रमाइलो एवं मनोरञ्जनात्मक कार्य यो साता हुनेछ। साझेदारी कार्यबाट समेत उचित मुनाफा आर्जन हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। तपाईँलाई प्रेम तथा पारिवारिक जीवन सुमधुर रहनेछ। विद्यार्थीका लागि अनुकूल समय रहेको छ। तपाईँको परिश्रमको पुरा मूल्य प्राप्त हुनेछ। तुलनात्मक रूपमा बिहिबार शुक्रबार कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावको लागि हरेक दिन कार्यमा निस्किनु अघि कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान विष्णुको पूजा आराधना गर्नु उत्तम हुनेछ। कर्कट राशि। कर्कट राशिको लागि यो साता शुभ रहेको छ। साताको सुरुमा चन्द्रमा गोचर शिरमा हुने हुनाले साता सबल रहनेछ। अधुरा कार्य पुरा हुनेछन्। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। तपाईँको विचारको सर्वत्र प्रशंसा हुनेछ। आम्दानी बढ्नेछ। कृषि तथा पशुजन्य वस्तु तथा सेवा कार्यबाट बढी लाभ हुनेछ। व्यापारमा सफलता मिल्नेछ। बजार प्रवर्धनका लागि विभिन्न ठाउँको भ्रमणमा जाने योग छ। प्रेम तथा पारिवारिक जीवन सामान्य रहनेछ। विद्यार्थीको पढाइमा प्रगति हुनेछ। आफ्ना आफन्तको सहयोगबाट महत्त्वपूर्ण कार्य सफलता मिल्नेछ। शनिबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेको छ। यो दिन कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात नगर्नु उत्तम हुनेछ। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान विष्णुको पूजा आराधना गर्नु उत्तम हुनेछ। सिंह राशि। सिंह राशिको लागि यो साता मिश्रित रहनेछ। यो साता अनावश्यक खर्चको मात्रा बढ्नेछ। मन अस्थिर रहनेछ। आफ्ना बोलीका कारण साथीभाइ एवं परिवारका सदस्यसँग मनमुटाव बढ्न सक्छ। संयमी रहनुहोला। मङ्गलबारदेखि भने अवस्था सुधार हुनेछ। तपाईँको नोकरीमा सफलता मिल्नेछ। कार्यस्थलमा सकारात्मक वातावरण कायम हुनेछ।
बौद्धिक क्रियाकलापमा चासो बढ्नेछ। नयाँ नयाँ सवारी साधन जोड्ने योग छ। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्नेछन्, तर समग्र साताभरिको अवस्था हेर्दा फाइदाजनक नै देखिन्छ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। आफ्ना बालबच्चासहित पारिवारिक भ्रमणमा कुनै नयाँ ठाउँमा जानु उत्तम हुनेछ। साताको अन्त्यतिरका दिनमा सृजनात्मक क्षमता सबल हुनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको भेटघाटले मन प्रफुल्ल रहनेछ। स्वास्थ्य अवस्था सबल रहनेछ। विद्यार्थीको पढाइ बाहेकका गतिविधिमा मन जानेछ। सचेत रहनुहोला। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान सूर्यको पूजा आराधना गर्नु उत्तम हुनेछ। कन्या राशि। साताको सुरुमा कर्मस्थानबाट चन्द्रमाको प्रभाव रहने हुनाले आत्मविश्वास र आत्मसम्मान उच्च रहनेछ। शत्रुहरू पराजित हुनेछन् भने सामाजिक कार्यमा अग्रसरता बढ्नेछ। नोकरीमा सफलता मिल्नुको साथै सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा समेत आर्जन हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट राम्रो मुनाफा आर्जन हुनेछ। आफ्ना दाजुभाइको साथ सहयोग प्राप्त हुनेछ। छोटा एवं रमाइलो यात्राले गर्दा मन प्रफुल्ल रहनेछ। यो साता घर जग्गा सम्बन्धी कारोबारबाट बढी लाभ हुने देखिन्छ। परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। आफ्नो जीवनसाथीबाट भने उचित साथ सहयोग यहाँले पाउनुहुनेछ। साताको मध्य भागतिर अनावश्यक खर्च नियन्त्रण गर्नु चुनौतीपूर्ण कार्य बन्न सक्नेछ। विद्यार्थीको पढाइमा केही कमी कमजोरी देखिन सक्छ, जसले गर्दा पढाइमा बढी ध्यान दिनु आवश्यक छ। अनावश्यक यात्रा हुने एवं खर्च बढ्न सक्नेछ। साताको अन्त्यका दिनहरूमा सृजनात्मक एवं कलात्मक क्षमतामा थप निखार आउनेछ। यो साता ग्रहको शुभ प्रभावको लागि कुल देवताको पूजा आराधना गर्नु शुभ हुनेछ। तुला राशि। तुला राशिको यो साता सबल रहन देखिन्छ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। विशेष गरी कृषि सम्बन्धी वस्तु सेवा कारोबारबाट बढी लाभ हुने देखिन्छ। आफ्ना अभिभावक मातापिताको आशीर्वाद र सहयोगले कुनै पनि कार्यमा आत्मविश्वास उच्च रहनेछ। स्वास्थ्य अवस्था सबल रहनेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। सामाजिक मान प्रतिष्ठा बढ्नेछ। आम्दानी पनि बढ्ने देखिन्छ। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। तपाईँको कामबाट सहकर्मी साथी प्रभावित हुनेछन्। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग सुमधुर सम्बन्ध कायम रहनेछ। विद्यार्थीको पढाइ लेखाइमा पनि प्रगति हुने समय छ। शुक्रबार र शनिबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। अर्थविहीन यात्रा हुने एवं खर्च बढ्न सक्नेछ। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान विष्णुको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि यो साता उत्तम रहेको छ। विशिष्ट व्यक्तिबाट साथ र सहयोग प्राप्त हुनेछ। घरमा पाहुनाको रूपमा प्रिय व्यक्तिको आगमन हुनेछ। आर्थिक अवस्था सकारात्मक रहनेछ। नयाँ क्षेत्रमा लगानी गर्ने अवसर जुट्नेछ। व्यापार व्यवसायमा सामान्य समय रहनेछ। सन्तानबाट सहयोग र सुख प्राप्त हुनेछ। कार्यस्थलमा तपाईँको कार्य प्रशंसा हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। आफ्ना मानिससँग कुनै नयाँ ठाउँमा गई रमाइला पलहरू बिताउन सक्नुहुनेछ। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु उत्तम हुनेछ। धनु राशि। धनु राशिको लागि यो साता मिश्रित रहन देखिन्छ। शरीरमा आलस्यता बढ्नेछ। त्यसै गरी मानसिक चिन्ता पनि केही बढ्ने देखिन्छ। धन खर्च नियन्त्रण गर्नु आवश्यक देखिन्छ। धेरै परिश्रम गर्दा पनि सफलता हात नलाग्ने हुनाले दिक्क लाग्दो समय हुन सक्नेछ। साताको उत्तरार्धतिरका दिनहरू भने शुभ रहेका देखिन्छन्। दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। जीवनसाथीको प्रेम र सम्मानबाट तपाईँको आत्मविश्वास उच्च रहनेछ। यो साता मिष्टान्न भोजन प्राप्त हुनेछ। तपाईँलाई साथीभाइसँग रमाइला पल व्यतीत हुनेछन् भने नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। विशेष गरी पुस्तक तथा शैक्षिक सामग्री सम्बन्धी कारोबारबाट उचित लाभ मिल्नेछ। पारिवारिक जीवन सुखद रहनेछ। प्रेमीसँग सामान्य वादविवाद हुन सक्नेछ। अध्ययन अध्यापन कार्यमा मन जानेछ। प्रतिस्पर्धीलाई चुनौती दिन सक्नुहुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। मकर राशि। मकर राशिको लागि यो साता मिश्रित रहनेछ। साताको सुरुका दिनहरूमा रमाइला हुनेछन् भने परिवार तथा साथीभाइसँग रमाइलो क्षणहरू व्यतीत हुनेछन्। स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। आफ्नो साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानी क्षेत्रहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि सकारात्मक समय रहनेछ। कुनै नयाँ कुरा सिक्न पाइने हुनाले आफ्नो अनुभव एवं क्षमता बढ्नेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। जीवनसाथीसँगको सम्बन्ध थप प्रगाढ हुनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग छ। विद्यार्थीको पढाइ भने केही कमजोर हुन सक्नेछ। राम्रो ध्यान दिनु आवश्यक छ। मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान शिवको पूजा आराधना गर्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि यो साता शुभ रहेको छ। साताको सुरुमा पञ्चम भावमा चन्द्रमा गोचर रहने हुनाले आफ्नो सन्तानबाट सुख प्राप्त हुनेछ। यो साता तपाईँको सृजनशीलता बढ्नेछ। तपाईँको बौद्धिक क्षमता उचित कदर हुनेछ। कार्यस्थलमा सहकर्मी साथीबाट सहयोग प्राप्त हुनेछ। त्यसै गरी आफ्नो जीवन साथीसँग रमाइलो पल बिताउने अवसर प्राप्त हुनेछ। तर पनि सोमबार र मङ्गलबार चन्द्रमा गोचर छैटौँ भावमा रहने हुनाले विरोधीसँग झगडा हुन सक्नेछ भने परिवारमा समेत विवाद पर्न सक्नेछ। परिवारका सदस्यको स्वास्थ्य समस्या देखिन सक्नेछ। आर्थिक अवस्थामा सामान्य उतार चढाव आउन सक्नेछन्। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थीको पढाइमा मन जानेछ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। शनिबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान श्री गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। मीन राशि। मीन राशिको लागि साता शुभ रहेको छ। यो साता सुखद समाचार सुन्न पाउनुहुनेछ। नयाँ कार्यको सुरुवातका लागि पनि शुभ समय छ। तपाईँको बौद्धिक एवं सृजनात्मक क्षमता उच्च रहनेछ। रमाइलो वातावरण हुनाले मन प्रफुल्ल रहनेछ। सोमबारदेखि भने अवस्था सुधार हुनेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। जीवनसाथीसँग प्रेमिल समय बित्ने देखिन्छ। जीवनसाथीसँगको प्रेम सद्भाव अटुट रहनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। नोकरीमा तपाईँको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारका सदस्यसँग सुमधुर सम्बन्ध कायम हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावदेखि पनि ठुलो समस्या हुने छैन। शनिबारको दिन भने कमजोर दिन देखिन्छ तपाईँको लागि। विशेष गरी मातापिताको स्वास्थ्यमा केही कमी देखिन सक्छ। यो साता ग्रहको शुभ प्रभावको लागि भगवान सूर्यलाई जल चढाउनु उत्तम हुनेछ। हजुर, मैले यो मंसिर 29 गतेदेखि पुस 5 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गरेँ। हजुरलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो साता शुभ रहोस्। नमस्कार।